नमस्ते नमस्ते नमस्ते, हार्दिक स्वागत तथा न्यानो अभिवादन लोकसेवा ज्ञानसागर युट्युब च्यानलमा म तारापति बिसी आज पनि तपाईहरु समक्ष उपस्थित भएको छु नयाँ विषय सहित नयाँ भिडियो लिएर। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यस्तै गरी यदि तपाईले पहिलो पटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल विशेष गरेर निजामती सेवा सार्वजनिक संस्थानहरूमा लोकसेवा आयोगद्वारा लिइने परीक्षा जुन विषयगत परीक्षा छ त्यसलाई टार्गेट गरेर विषयवस्तुमा आधारित रहेर हामी भिडियोहरू बनाउने गर्छौँ। र यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको विषयमा प्रवेश गर्न चाहन्छु। आजको विषय छ नागरिक वडा पत्र भनेको के हो र नेपालमा नागरिक वडा पत्रका सम्बन्धमा के कस्ता इतिहास छन् र अहिलेका वर्तमान व्यवस्थाहरू के के छन् भन्ने विषयमा नै छलफल गर्नेछौँ। यो विशेष गरेर द्वितीय पत्र अथवा लिखितमा पनि विषयगत भित्र पर्दछ, त्यस कारणले गर्दाखेरि यसको बारेमा पनि चर्चा गर्छौँ। नागरिक वडा पत्र भनेको सेवा प्रदायक सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धता हो भनेर यसरी परिचय दिन सकिन्छ। अर्थात् सार्वजनिक सरकारवाला निकायहरूले आफूले प्रदान गर्ने के कस्ता सेवाहरू छन्, ती सेवा प्राप्त गर्नको लागि कस्ता कस्ता प्रक्रियाहरू अपनाउन सकिन्छ भनेर त्यो एउटा खाका तयार पारिएको हुन्छ, त्यसलाई नागरिक वडा पत्र भनेर भनिन्छ। त्यस्तै गरी सार्वजनिक सेवा प्रदायकलाई आफ्नो सेवाग्राहीप्रति थप उत्तरदायी र जवाफदेही बनाएर सार्वजनिक सेवा सुधार गर्ने नवीन साधन हो सार्वजनिक सेवा वडापत्र अथवा नागरिक वडापत्र। त्यस्तै गरी प्रशासनलाई जनउत्तरदायी तथा नागरिक मैत्री बनाउने, कानुनको शासनलाई प्रत्याभूत गर्ने, सार्वजनिक निकायहरूमा पारदर्शिता प्रवर्धन गर्ने, सरकारी काम कारबाहीमा अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार हटाउने, सेवा वितरण प्रणाली सुधारको लागि पृष्ठपोषण प्राप्त गर्ने, दण्ड पुरस्कार प्रणालीको विकास गर्ने तथा समग्रमा भन्दा मुलुकमा सुशासन कायम गर्ने उद्देश्यले नागरिक वडा पत्र राख्ने परम्पराको विकास भएको पाइन्छ। अर्थात् नागरिक वडा पत्र भनेको एउटा सुशासन कायम गर्नको लागि अति आवश्यक तत्त्व हो भनेर पनि हामीले बुझ्न सक्छौँ। नागरिक वडा पत्रको विकासक्रम अथवा उद्गम कसरी भयो, यसको सुरुवात कसरी भयो भन्ने विषयमा छलफल गर्छौँ। यो जीके तर्फ पनि तपाईँ अथवा प्रथम पत्रमा पनि आउन सक्ने सम्भावित पाठ्यक्रम अन्तर्गत पर्छ, यसलाई पनि बुझिराख्नुहोला। नागरिक वडा पत्रको सुरुवात बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले बेलायती निजामती सेवामा सन् 1991 मा सुरुवात गरेका थिए भने सन् 1992 मा फ्रान्सले सर्भिस चार्टरको रूपमा लागू गर्यो। त्यसपछि न्युजिल्यान्ड, सिङ्गापुर हुँदै विश्वका विभिन्न मुलुकहरूले यसको अनुकरण गर्न थाले। यसै क्रममा हाम्रो छिमेकी मुलुक भारतमा सन् 1997 देखि यसलाई लागू गरेको पाइन्छ भने नेपालमा विक्रम सम्वत 2061 सालदेखि यसलाई लागू गरियो तथा सुशासन सञ्चालन व्यवस्थापन ऐन 2064 ले सबै सरकारी निकायहरूमा सबैले देख्ने ठाउँमा नागरिक वडा पत्र राख्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था गर्यो र यसको प्रभावकारी कार्यान्वयनको लागि त्यसको पछिल्लो वर्ष सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 समेत ल्याइयो। कानुनी व्यवस्था यो छ। त्यस्तै गरी विक्रम सम्वत 2070 सालमा पहिलो चरणमा बढी जनसम्पर्क हुने पाँचवटा विभागहरू अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, भूमि सुधार तथा व्यवस्थापन व्यवस्था विभाग, नापी विभागमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र समेत लागू गरिएकोमा हालसम्म आइपुग्दा यी विभाग मातहतका कार्यालयका साथै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, वाणिज्य विभाग, कृषि विभाग तथा मातहतका कार्यालय लगायत धेरै सरकारी निकायहरूमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र कार्यान्वयनमा रहेको छ। अब नागरिक वडापत्रका विशेषताहरू के के छन् भनेर हामी सामान्यतया सरसर्ती बुझ्छौँ। यो नागरिक वडा पत्र कानुनी दस्तावेज होइन, तर यो परिचालनले सदाचारिता अभिवृद्धि भई सार्वजनिक प्रशासनमाथि नागरिकले भरोसा गर्ने वातावरणको निर्माण हुन्छ। नागरिक वडा पत्रले सेवा प्रदायकका साथसाथै सेवाग्राहीलाई समेत जिम्मेवार बनाउँछ भने यसको परिचालनमा जनसहभागितालाई स्थान दिएको हुन्छ। नागरिक वडा पत्रले सेवाको स्तरबाटै परिभाषित गर्दछ। उपलब्धिका सूचाङ्कहरूको व्यवस्था भएको हुन्छ। सर्वसाधारण जनताले कतिसम्म अपेक्षा राख्नेछ भन्ने बारे जानकारी हुन्छ। नागरिक वडा पत्रले सेवा प्रवाहबारे सूचना प्रवाह गर्दछ। कुन काम कसरी सम्पादन हुन्छ, कति समय लाग्छ र कति लागत लाग्छ भनी पहिले जानकारी हुन्छ, बोध हुन्छ। सेवा प्रकृति अनुसार छुट्टा छुट्टै वडा पत्रको व्यवस्था पनि हुन्छ। त्यस्तै गरी वडा पत्र अनुसार नभएमा गुनासो सुनवाई र क्षतिपूर्तिको व्यवस्था समेत भएको हुन्छ, ध्यान दिनु होला। अझै पनि यसलाई तपाईहरुले राम्रोसँग ध्यान दिएर यो याद गर्नुपर्ने हुन्छ। यसरी नै लेखियो भने सार्वजनिक सेवा वडापत्रले सेवा प्रवाहमा पुर्याएको योगदानको बारेमा चर्चा गर्नुहोस् भनेर पनि आउन सक्छ प्रश्न, यो पनि महत्त्वपूर्ण नै छ। सेवाबारे नागरिकलाई सूचित गराएको, सरकारी निकाय र अधिकारीको दायित्व र जिम्मेवारी सिर्जना भएको, सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता बढाएको छ, सेवा प्रवाहमा सरलता र शीघ्रता हासिल भएको छ, सूचनाको हक कार्यान्वयनमा सहयोग पुगेको छ, गुणस्तरीय सेवा प्रवाह भएको छ, सेवामा नागरिकको सहभागिता बढेको छ, सेवाप्रति जनविश्वास कायम भएको छ, सेवाको गुनासो कम हुनुका साथै गुनासो सुनवाईमा मद्दत पुगेको छ, सुशासनको प्रवर्धनका साथै विधिको शासन कायममा सहयोग पुगेको छ, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्धलाई सुमधुर बनाएको छ, झन्झटिलो कार्य प्रक्रियालाई सहजीकरण गरेको छ, सेवाग्राहीलाई छिटो छरितो र गुणस्तरीय सेवा प्राप्त गर्ने र सेवाबारे सुसूचित हुने अधिकार सुनिश्चितता भएको छ। साथै सेवाग्राहीको सन्तुष्टिको मापन गर्ने एउटा आधारको रूपमा पनि रहेको छ। अब हामी प्रवेश गर्दैछौँ नेपालमा नागरिक वडा पत्रको कार्यान्वयन प्रभावकारी हुन नसक्नुका कारणहरू के के छन्। नागरिक वडा पत्रको निर्माणमा जनता तथा अन्य सरकारवालाहरूको सहभागिता छैन। वास्तवमा जसको लागि सेवा प्रवाह गरिने हो उनीहरूकै सहभागिता बिना एकतर्फी ढङ्गले वडा पत्र निर्माण गरिनु एउटा विडम्बनापूर्ण नै देखिन्छ। जनताहरू शिक्षित तथा सचेत छैनन्। करिब 1/3 जनसङ्ख्या निराक्षर भएको मुलुकमा सार्वजनिक सेवा वडापत्रले लक्षित सेवाग्राहीले उपयोग गर्न नै नसक्ने अवस्था सिर्जना छ। नागरिक वडापत्रको आत्मा भनेको क्षतिपूर्ति हो। नेपालमा वडापत्र लागू भएको लामो समयसम्म यसको व्यवस्था नै गरिएन। विक्रम सम्वत 2070 सालदेखि केही कार्यालयहरूबाट यसको थालनी गरिए तापनि एकातिर क्षतिपूर्ति रकम न्यून छ भने अर्कोतर्फ क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रिया जटिल र झन्झटिलो छ। सेवा प्रदायकहरूमा आवश्यक ज्ञान, सिप तथा दक्षताको अभाव छ। कतिपय कर्मचारीहरूमा नै यस सम्बन्धी ज्ञानको पनि अभाव छ। वडापत्रको कार्यान्वयन भए नभएको अनुगमन सुपरिवेक्षण गर्ने पद्धतिको अभाव छ। नागरिकहरू अत्याधिक सहनशील भएकोले प्राय अवस्थामा उजुरी गर्ने चलन छैन। हाम्रो राजनैतिक सामाजिक परिवेश दबाव, भनसुन र आर्थिक प्रलोभनमा काम गर्ने गरिन्छ। यस्तो परम्परा विद्यमान रहेसम्म वडापत्रले काम नै गर्न सक्दैन। हाम्रा सार्वजनिक निकायमा अभिलेख प्रणाली कमजोर छ। कार्यप्रणाली परम्परागत भएकोले समयमा कार्य सम्पादन गर्न कठिन भएको छ। सबैतिर कार्यबोझ र कर्मचारीको संख्याबीच तालमेल नभएकोले कतिपय कार्यालयहरूमा अत्याधिक कार्यबोझ भई समयमा नै गुणस्तरीय सेवा प्रवाह गर्न कठिन देखिन्छ। क्षतिपूर्तिको व्यवस्था लागू गर्न खोजिएको छ, तर कर्मचारीको कारणले मात्र नभई व्यवस्थापकीय र वातावरणीय कारणले काममा ढिलासुस्ती हुने सम्भावना भएको देखिन्छ। यस्तो अवस्थामा वडापत्रको कार्यान्वयन गर्ने कार्य चुनौतीपूर्ण छ। अब यदि त्यस्ता समस्याहरू छन् भने ती समस्या निदान गरी त्यसलाई सार्वजनिक सेवा वडापत्रको वास्तविक मूल मर्मलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि के कस्ता सुझाव छन् भन्ने विषयमा हामी छलफल गर्छौँ। नागरिक वडापत्रको निर्माणमा सेवाग्राही जनता तथा अन्य सरोकारवालाहरूको सक्रिय सहभागिता सुनिश्चित गर्ने, मुलुकबाट निरक्षर उन्मूलन गर्न विशेष अभियान सञ्चालन गर्ने, साथै नागरिक वडा पत्र सम्बन्धी आम जनतालाई अभिमुखीकरण गर्ने व्यापक प्रचार प्रसार गर्ने, नागरिक वडा पत्र स्थानीय भाषामा पनि राख्ने व्यवस्था गर्ने, क्षतिपूर्ति सहितको वडा पत्रलाई सबैतिर विस्तार गर्ने र साथै क्षतिपूर्ति रकम प्राप्त गर्ने प्रक्रिया सरल सहज बनाउने र क्षतिपूर्ति रकम सामूहिक रूपमा वृद्धि गर्ने, सेवा प्रदायकहरूमा आवश्यक ज्ञान, सिप तथा दक्षताको विकास गर्न तालिम प्रशिक्षण प्रदान गर्ने, वडापत्रको कार्यान्वयन भए नभएको अनुगमन सुपरिवेक्षण गर्ने पद्धतिको स्थापना र अभ्यास गर्ने, सरकारी कामलाई व्यवस्थित स्वचालित बनाउने बढीभन्दा बढी आइटीको प्रयोग गर्ने, अभिलेख प्रणालीलाई सुदृढीकरण गर्ने, केन्द्रमा भन्दा कार्यस्थलमा बढी कर्मचारी रहने गरी सार्वजनिक प्रशासनको पुनर्संरचना पनि गर्ने। अन्त्यमा भन्न सकिन्छ, नागरिक सेवा वडा पत्र अथवा नागरिक वडा पत्र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने एक महत्त्वपूर्ण नवीकरण साधन हो। यसको प्रभावकारी कार्यान्वयनको लागि राज्यका साथसाथै सञ्चार जगत लगायत अन्य निजी एवं गैर सरकारी सबै क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने भए तापनि अन्तिम दायित्व भने राज्य नै भएकोले राज्यले यसमा विशेष कदम चाल्नुपर्ने जरुरी देखिन्छ। हाम्रो सन्दर्भमा भन्दा सबै सरकारवालाहरूको सक्रिय सहभागितामा यसको निर्माण गर्ने, यसको व्यापक प्रचार प्रसार गर्ने, क्षतिपूर्ति प्रक्रियालाई थप सरल बनाई यसलाई सबैतिर विस्तार गर्ने, आधुनिक विधि र प्रविधिको प्रयोग गरी सरकारी कामलाई स्वचालित बनाउने, प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन मूल्याङ्कन गरी दण्ड पुरस्कारको उचित व्यवस्थापन गर्न जरुरी देखिन्छ। यति बेलासम्म तपाईहरूले यो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा कस्तो कस्तो विषयमा भिडियोहरू तपाईहरूले अपेक्षा राख्नुहुन्छ, सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट बक्समा छोड्नुहोला। यदि तपाईँले अझै यो भिडियोलाई धेरै साथीहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सेयर गर्नुहोला र अन्त्यमा फेरि पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि पनि नयाँ विषयवस्तुमा नयाँ भिडियोसहित तपाईँहरूसँग उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल।